नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। आज तपाईहरुलाई मैले एमएस वर्डको यो नयाँ फिचरको बारेमा भन्न गइरहेको छु हैन, जुन चाहिँ तपाईले एमएस वर्ड 2019 मा पाउनुहुन्छ हैन। इमेजलाई कसरी त्यहाँ तपाईले देख्न सक्नुहुन्छ, ड्र्याग गरेर यताउति लगेको छ न्युज आर्टिकलहरुमा जस्तै गरेर हैन, तपाईले देख्न सक्नुहुन्छ न्युज आर्टिकलमा नि यस्तै गरेर हुन्थ्यो। यदि तपाईसँग एमएस वर्ड 2019 छैन भने पनि हैन, तपाईलाई मैले माइक्रोसफ्ट 2019 लाई चाहिँ तपाईले कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र एक्टिभेट कसरी गर्ने भन्ने भिडियो बनाएको छु हैन। तपाईले च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। नभए तपाईलाई चाहिँ मैले यहाँ डिस्क्रिप्सनमा तपाईले यसको लिंक दिन्छु, तपाईले त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। अब यो फिचर चाहिँ तपाईले कसरी गर्ने, कसरी चाहिँ अब तपाईले एमएस वर्डमा गएर देखाउने त भन्ने कुरो चाहिँ मैले यो भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला।
तपाईले चाहिँ देख्न सक्नुहुन्छ यो इमेज भयो हैन, यो इमेजलाई यतापट्टि लिएर गए पनि भयो, यतापट्टि लिएर गए पनि भयो हैन, जतापट्टि लिएर गए लगे त्यतापट्टि लान मिल्छ। यो फिचर जुन यो फिचर छ यो 2019 मा एभाइलेबल छ हैन, माइक्रोसफ्ट 2019 मा तपाईलाई एभाइलेबल छ। तपाईले यदि माइक्रोसफ्ट 2019 तपाईले डाउनलोड गर्नुभएको छैन भने मैले एउटा भिडियो बनाएको छु, तपाईले त्यो डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् र एक्टिभ गर्नु कसरी भनेर मैले सिकाएको छु हैन। त्यहाँबाट तपाईले गर्न सक्नुहुन्छ र तपाईले यो फिचर पाउनुहुन्छ सजिलैसँग हैन। अब तपाईलाई चाहिँ यो मैले कसरी गर्ने भन्ने कुरो चाहिँ मैले तपाईलाई सिकाउँछु हैन। यो चाहिँ अब जुन न्युज आर्टिकलको लागि धेरै इम्पोर्टेन्ट पर्छ हैन। अब यस्तो हामीलाई प्राय यस्तो यस्तो फिचर चाहिँ प्राय चाहिरहेको हुन्छ, त्यही भएर चाहिँ अब मैले तपाईलाई सिकाउँछु हैन। अब तपाईँ चाहिँ फर्स्ट अफ अल तपाईँ यहाँ फाइलमा जानु, फाइलमा गइसकेपछि चाहिँ यहाँ तपाईँले हामीले न्यू गर्नु हैन। न्यू गरिसकेपछि एउटा ब्ल्याङ्क लिन्छु हैन। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, इमेज पहिला फर्स्टमा हामी इमेजलाई इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्टमा जाऊँ, इन्सर्टमा गइसकेपछि पिक्चरमा जाऊँ, पिक्चरमा गइसकेपछि चाहिँ हामीले एउटा पिक्चर सिलेक्ट गरौँ हैन, अनि त्यसलाई इन्सर्ट गरौँ। अब देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले यो भाग मात्र राखेको थिएँ हैन। अब यो पछाडिको भागलाई हामीले रिमुभ गर्नु पऱ्यो नि हैन, त्यही कारणले गर्दाखेरि चाहिँ यो रिमुभ ब्याकग्राउन्डमा जाउँ हैन, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ मार्क गरेको छ यो भाग हैन। मार्क गरेको भाग चाहिँ हट्छ, तर यो मार्क नभएको भाग चाहिँ हट्दैन हैन। यो जुन यहाँ छ हैन यो भाग हट्दैन। अब भनेपछि के गर्नुपर्छ भने हामीले मार्क एरिया टु रिमुभ गर्नको लागि चाहिँ यो क्लिक गरेर गर्नु पर्यो। यदि के अरे भाग कुनै भाग राख्नु परेको छ भने चाहिँ त्यो मार्क गरेको भाग हटाउनु छ भने चाहिँ यो क्लिक गर्नु पर्यो। भनेपछि हामीले यो हटाउनको लागि यो क्लिक गर्नुपर्ने भयो। क्लिक गऱ्यौँ, गरिसकेपछि अब यो माथिको यो पेनको टुप्पो आएको छ। अब हामीले यसलाई यो पेनको टुप्पोले चाहिँ माथिबाट तलसम्म यति भागलाई हामीले ड्र्याग गरेर छोडिदिने हो हैन। यहाँ यो भाग गएन, बल्ल भयो है। अनि यति भइसकेपछि अब यसलाई नि हटाएर छोडिदियो हैन। अब हामीलाई चाहिँ यति भाग मात्र चाहिन्छ अहिले हैन, तलतिरको भागलाई हामीले केही गर्नु पर्दैन हैन। त्यो कारणले चाहिँ किप चेन्ज भन्यो, यति लियो। अनि त्यसपछि ल्याएर तपाईँ हामी क्रपमा जाऊँ, क्रपमा गएर चाहिँ अब माथिपट्टिको भागबाट तलपट्टि सरर यसरी तानेर छोडिदिने हैन। अनि फेरि यो तलपट्टिको भागबाट तल माथिपट्टि चाहिँ सरर लिएर गएर यसरी यहाँनिर लिएर गएर छोडिदिने हैन। अनि यो भाग यति, यो भाग यति हैन। अनि त्यसपछि ल्याएर क्रप गरिदिने, क्रप भयो। अब के गर्ने त, अब हामीले चाहिँ अब एउटा प्याराग्राफ चाहियो अथवा कुनै कन्टेन्ट चाहियो नि हैन। कन्टेन्ट लिएर आउनको लागि चाहिँ हामीले ऱ्यान्डर युज गर्ने हो, ऱ्यान्ड युज गर्ने हो, ऱ्यान्ड कमान्ड हैन। ऱ्यान्ड कमान्डको लागि अब तपाईँले एक्सेल मात्र हुन्छ भन्नु होला हैन, त यसको कमान्ड चाहिँ तपाईँको यसमा यो एमएस वर्डमा पनि हुन्छ हैन। यसको लागि चाहिँ फर्स्टली तपाईँले चाहिँ इक्वल टु हाल्नु, इक्वल टु RAND हैन, अनि त्यहाँबाट स्मल ब्राकेट, अनि कतिवटा चाहिन्छ हामीलाई 5वटा लाइनको हैन, 5वटा प्याराग्राफ हानौँ न हैन। अनि त्यसपछि ल्याएर ब्राकेट क्लोज गर्नु, स्मल ब्राकेट, अनि त्यसपछि ल्याएर इन्टर गर्नु। यति गरिसकेपछि आयो हैन, आयो हैन। अब आइसकेपछि हामीले के गर्नुपर्छ भने अब यसलाई त्यो भित्र लान पर्यो नि त हैन। अब यस यहाँ क्लिक गर्नु, क्लिक गरिसकेपछि तपाईँले राइटपट्टि साइडको टपमा राइटपट्टि साइडमा देख्न सक्नुहुन्छ यहाँनिर हैन, लेआउट अप्सन भनेको छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर इनलाइन विथ टेक्स्ट भनेको छ हैन, यसको बिचको भाग यसलाई क्लिक गर्नुहोस् र यो आयो हैन। अब तपाईँले यसलाई ड्र्याग गरेर जता पनि लान सक्नुहुन्छ, ठ्याक्कै न्युज आर्टिकल ठ्याक्कै हैन। अब तपाईँले यो भाग चाहिँ यति भाग यो धेरै छोटेको यताउति भन्नु होला हैन। यो चाहिँ तपाईँको अब क्रप गर्दाखेरिको इनकेस क्रपमा कसरी गर्नुभएको त्यही अनुसारले फरक पर्छ हैन यसलाई। अनि तपाईँले अब यो टेक्स्ट चाहिँ तपाईँले अलिकति सानो बनाउन चाहनुहुन्छ भने बढाउने र घटाउने गर्नको लागि अब यति बनाएपछि अलिकति राम्रो देखियो जस्तो लाग्छ मलाई सायद हैन। हो, यसरी चाहिँ तपाईँले अब गर्न सक्नुहुन्छ हैन।
एमएस वर्डको यो नयाँ फिचर चाहिँ कसरी गर्ने अब भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। न्युज आर्टिकलहरूमा प्राय यसरी नै हामीले इमेजहरू राखेर गरिएको हुन्छ हैन। मलाई लाग्छ यो भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्स्क्राइब गर्नु नबिर्सिनु होला। हस्त धन्यवाद।